हेलो गाइस, नमस्कार, म Saroj Praja, welcome back to my YouTube channel. हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। धेरै समयपछि चाहिँ भिडियो बनाउँदैछु, किनभने अब हामीले चाहिँ घर बनाउँदैछौँ अनि त्यस कारणले चाहिँ एकदम भिडियो बनाउनलाई टाइमै मिलेको थिएन, फुर्सदै भएको थिएन। त्यस कारण चाहिँ मैले भिडियो बनाएको थिइनँ। अब हामीले चाहिँ मेरो वर्कसपलाई चाहिँ पुरै भत्काएर अनि त्यसैलाई घर बनाउँदैछौँ। अब बस्ने ठाउँ एकदमै सानो भएको कारणले चाहिँ अब फ्यामिली ठुलो छ, अनि फ्यामिली ठुलो भएको कारणले चाहिँ बस्ने ठाउँ एकदमै सानो भयो र अनि हामीले चाहिँ त्यही वर्कसपलाई नै सुधारेर घर बनाएको छौँ। देखिसक्नु भएको छ हजुरहरूले। अब टोटल हाम्रो कोठा चाहिँ पाँच कोठा छ भने एउटा चाहिँ हल कोठा बनाएको छौँ हामीले। अब 5 कोठाको छ अनि त्यसपछि एउटा हल कोठा छ। अब सामानहरू चाहिँ हेर्नु न, पुरै सबै भद्रगोल छ, कोही कता कोही कता। अब हेर्नु न, त्यो हाम्रो 2 सिटर प्यारामोटरहरू, अनि त्यसपछि अर्को छ त्यहाँनिर 1 सिटर प्यारामोटर। हाम्रो बगी चाहिँ यहाँनिर हामीले अहिले अस्थायीको लागि चाहिँ हामीले यहाँ राखेका छौँ बगीहरू चाहिँ। र त्यो घर चाहिँ हाम्रो, यो घर चाहिँ हाम्रो दीर्घकालीन होइन, अस्थायी नै हो। अब 5-6 वर्षसम्मलाई चाहिँ हामी यो घरमा बस्छौँ अनि त्यसपछि नयाँ घर चाहिँ अन्त्य बनाउँछौँ। किनभने अब यो ठाउँ चाहिँ अलिकति मलाई मन परेको छैन क्या, त्यस कारणले चाहिँ अब अहिलेलाई चाहिँ हामीले यो अस्थायी घर बनाएको हौँ। अब 4-5 वर्ष 5-6 वर्षलाई चाहिँ हामी यसमै बस्छौँ अनि त्यसपछि अब अनि अन्त्य घर बनाउँछौँ। अहिले तत्कालीनको लागि चाहिँ हामीले त्यही वर्कसपलाई चाहिँ भत्काएर अहिले हामीले नयाँ घर बनाएको छौँ। अब सामानहरू पनि अहिले पुरै भद्रगोल छ अनि त्यस कारणले पनि भिडियो बनाउनु पाएन। र अर्को चाहिँ के कारणले भिडियो बनाउनु पाएन भने मेरो चाहिँ युट्युबमा चाहिँ भिडियो हाल्न मिलिरहेको थिएन अनि त्यस कारणले चाहिँ अनि भिडियो हाल्न नमिलेको कारणले चाहिँ मैले भिडियो नबनाएको। अनि भिडियो हाल्न मिल्ने भएको चाहिँ लगभग लगभग 6-7 दिन भयो। अनि 6-7 दिन भएको कारणले पनि एकदम व्यस्तको कारणले चाहिँ मैले भिडियो बनाउनु पाएको थिएन अनि त्यस कारणले चाहिँ भिडियो नआएको हो। हजुरहरू कति प्रायहरूले चाहिँ भिडियो आएन, एकदम ढिलो भयो भनिराख्नु भएको थियो। अब भिडियो चाहिँ मैले भनिहालेँ, भिडियो नआउनु कारण चाहिँ के हो थियो भने मेरो युट्युबमा चाहिँ हल्का प्रब्लम आएको कारणले चाहिँ अनि भिडियो पनि बनाउनु पाएको थिएन। र भिडियो बनाउनु पाएको थिएन भन्दा पनि भिडियो हाल्न नमिल्ने भएको कारणले चाहिँ मैले भिडियो बनाएको थिएन। अनि भिडियो हाल्न मिल्ने भएको थियो त्यस अनि यता घर बनाउनेको एकदमै व्यस्तताको कारणले चाहिँ मैले भिडियो बनाएको थिएन। अब भिडियो चाहिँ रेगुलर कन्टिन्यू आउँछ। अब बगीहरू पनि अहिले निकाल्न मिलेको छैन। अब बगी चाहिँ किन निकाल्न मिलेको छैन भने अब हेर्नु न, अगाडिपट्टि सबै बलुवै बलुवा गिटीहरू छ। मैले पनि अलिकति होस पुऱ्याएन। बगी चाहिँ पहिले बाहिर बाटोमा निकालेर राखेर त्यसपछि सामानहरू झार्नु पर्ने थियो। अब होइन, अब अहिले अब ठिकै छ, केही छैन। अब 2-4 दिनपछि बगी निकालौँला, 2-4 दिनपछि चलाउँला। अहिले चाहिँ निकाल्न मिल्दैन, सामान एकदम भद्रगोल छ। सामान चाहिँ कोही यो घरभित्र राखेको छौँ भने कोही यो तिरपालले छोपेर राखेको छौँ। एकदमै टनाटन छ सामान चाहिँ राख्न नमिलेर मेसिनहरू। अब हेर्नु न, हाम्रो यो 2 सिटर प्यारामोटर चाहिँ हाम्रो यहाँनिर यसै थन्किरहेको छ। अनि 1 सिटर प्यारामोटर अब यता देखिसक्नु भएको छ, हाम्रो एयरक्राफ्टपट्टि थियो। अनि त्यसपछि ऱ्याकहरू कोही यता कोही यता राखेको छौँ। अब सबै कुरो बिस्तारै मिल्दैछ, अब मिल्छ। अब युट्युबमा भिडियो पनि हाल्न खुलिसकेको छ, अब भिडियो हाल्छौँ। र अब हजुरहरू यसै गरी भिडियो हेर्दै गर्नु होला होइन। अब भिडियो चाहिँ एकदमै लङ टाइमपछि आएको छ, अब माया सपोर्ट गरिदिनु होला। अब ठिकै छ। अब घाम पनि एकदमै चर्केको छ। अब चितवनमा घाम त चर्किनु त नर्मल कुरै हो। अब सास फेर्न गाह्रो हुन्छ एकदमै यो गर्मीको कारणले। अब आज चाहिँ अब हाम्रो अब म चाहिँ अर्को कुरो के हो भने अब माथि बारी चाहिँ आँप पनि टिप्न जान लाग्यो, किनभने आँपहरू चाहिँ सबै चोरेर भ्याइसकेको मान्छेहरूले। माथि बारी नगएको पनि थुप्रो भयो। अब दुई तिनवटा आँपको बोट थियो, अनि त्यसपछि कागती बारी पनि थियो, कागती पनि चोर्ने आँप पनि चोर्ने भएको कारणले चाहिँ म आँप चाहिँ सबै टिपेर ल्याएर राख्छु। अब गोबाउँछु, गोबाएर खानु पर्ला, नत्र भने अब पाकेर खान्छु भन्यो भने चाहिँ आँप नभेट्ला जस्तो हामीले। त्यस कारणले चाहिँ आँप टिप्न जानुपर्ने हुन्छ। अब बोरा लिएर भेनालाई लिएर जान्छु, अनि त्यो आँप सबै टिपेर लिएर आउँछु अनि गोबाउँछु। आँप चाहिँ त्यो ठुलो खाले आँप हो कि, फेरि आँप चाहिँ ठुलो खाले आँप हो। अब ठुलो खाले आँप भए पनि अझ बढ्थ्यो होला सायद त्यो चाहिँ। अब त्यो चाहिँ कहिले भने साउनतिर पाक्ने आँप हो, अब असारमै टिप्नु परेको छ। अब किनभने सबै चोरिसक्यो, चोरेको कारणले चाहिँ अब आँपहरू अगाडि नै टिप्नु पर्ने भयो। अब बोरा खोज्नुपर्ने हुन्छ, बोरा अब कता छ भन्ने कुरो हेर्नु न, सामानहरू सब भद्रगोल, यता कोही यता छ, अब कोही कोही यतातिर थुन्काएर राखेको छ यी मेसिनहरू सबै, कोही यो मुनितिर छ, कोही यता जम्मै बोरातिर यतातिर छोपेको छौँ। अब मेसिनहरू छ सबै, प्रायः सबै मेसिनहरू हो। अब होइन, यो बोरा लानु पर्ला। अब एक बोरा सायद एक डेढ बोरा हुन्छ होला, त्योभन्दा बढी हुँदैन। अब भेनाजुलाई लिएर जान्छु आँप टिप्नुलाई चाहिँ। अब स्कुटी छ, घाम एकदमै के गाइजहरू भन्दा नि घामहरू चाहिँ होइन, घाम चर्किने चितवनमा, चितवनको घाम त्यही हो, हजुरलाई पनि थाहा छँदैछ। यो घामले चाहिँ मकै फुला, मकै चाहिँ फुल फुट्छ यो घामले चाहिँ। लडे यार है तेरिका। अब उफ, घाम छ एकदमै गाइस, घाम छ, त्यस कारणले चाहिँ अब बिस्तारै हिँड्नुपर्छ। भेनाजु चाहिँ यहाँ चोकमा छ जस्तो लागेको थियो। ल, हाम्रो भेनाजु पनि यहीँनिर छ होइन।
दह्रो गफ चल्छ हाम्रो आन्टीहरूको। अब यसपालि ए दिपेशलाई लानु पऱ्यो है, दिपेशलाई लानु पऱ्यो आँप टिप्नुलाई। आँप चोरेर भ्यायो कि अरूभन्दा पनि, अब पाकेर खाने भनेर राखेँ आँप सबै चोरेर बोरा बोरा लिएर गएर बरु माग्यो भने त बरु 2-4 किलो दिन्थ्यो हो। ओ दिपेश आइज त। अब होइन भिडियो आउनलाई चाहिँ एकदमै लङ भयो, लगभग झन्डै झन्डै एक महिना, झन्डै झन्डै एक डेढ महिनै भयो भिडियो नहालेको। अब भिडियो हाल्ने बटमै खुलेको थिएन, त्यो खै के भन्छ त्यो के इस्यु आएको थियो, अनि त्यो इस्यु मिलायो हाम्रो जगत टिभी को चाहिँ सञ्चालक हाम्रो अशोक सुजन दाई हुनुहुन्छ, उहाँ दाईले चाहिँ मिलाइदिनु भयो। मलाई खासै युट्युब चाहिँ चलाउन आउँदैन, युट्युबको सेटिङहरू मलाई अहिले थाहा छैन, किनभने अब भर्खर सिक्दैछु नि त, त्यस कारणले केही पनि थाहा छैन। अनि दाईले मिलाइदिनु भयो, अहिले दाईले मिलाइदिनु भएर अब भिडियो चाहिँ अब रेगुलर झन्डै झन्डै अब रेगुलर आउँछ। बबाल बबाल भिडियो ल्याउँछु म होइन। ट्राभल्स गएको घुम्नलाई ऊ त्यो देखिरहनु भएको त्यो डाँडा, त्यो डाँडा चाहिँ हाम्रो परेकोट हो, त्यो परेकोट गएको भिडियो पनि म लिएर आउँछु। हजुरहरूले चाहिँ साथ सपोर्ट गरिदिनु होला। ए छुँदैन, केही छुँदैन, उडाएपछि केही छुँदैन। ए खाल्टो यत्रो आयो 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 आयो, छुयो छुएन नि, चलाउनेमा भर पर्छ है, चलाउनेमा भर पर्छ। त्यो छुन्छ भनेर हुँदैन, चलाउनेमा एक हातले पनि चलाउँछ हामीले, ल देखेँ नि होइन। अब हाम्रो खेत जाने बाटो चाहिँ यही नै हो, देखिसक्नु भएको छ। अहिले पुरै ढलान भइसकेको छ, ढलान भएर चिटिक्क चटक्क भइसकेको छ। पहिला चाहिँ एकदम कच्ची रोड गराङ गराङ गर्थ्यो, अहिले चाहिँ बबालै छ भनौँ न। यहाँ पनि छुन्छ भने यहाँ पनि छुँदैन, ल हेर्नु, यी देखेँ नि, यी छुँदैन छुँदैन त छुँदैन छुँदैन छुँदैन। हामी चाहिँ हाम्रो कागती फर्ममा आइपुगिसकेका छौँ। हाम्रो कागती फर्म पनि छ, अनि त्यसपछि अब आँपको बोटहरू पनि छ दुई तिनवटा। आँप चाहिँ एकदमै ठुल्ठुलो अनि मिठो मिठो फल्थ्यो यसमा चाहिँ। अब चोरेरै नराख्ने भएको कारणले चाहिँ अब आँप चाहिँ टिप्नलाई एकदमै बाध्यता पऱ्यो। कागती हेर्नु न, हाम्रो कागतीको बोटहरू यस्तो दामी छ। यो कागतीको बोटहरू ठुल्ठुलो छ। अब कागती पनि यसपालिबाट चाहिँ फुल्नलाई सुरु भइसकेको छ। कागतीहरू चाहिँ टनाटन फलिरहेको छ है। अब कोही दुई चारवटा बोटमा नफल्नु भने छुट्टै कुरो न त, प्रायः सबै बोटमा फलिरहेको छ। एकलट कागती पनि हामीले टिपिसकेका छौँ। ए कागती यसरी झरिरहेको छ है पाकेर सबै कागतीहरू। यो कागती चाहिँ यतैतिर हालिदिउँ होइन। हामीले आँप टिप्ने भनेको चाहिँ आँपको बोट चाहिँ यही नै हो। देखिसक्नुपर्छ, यस्तो लठरमा छ नि, यस्तो लठरमा फलाएको छ हेर्नु न। कम्ती केही नफले पनि यसमा चाहिँ 2 देखि 3 बोरा छ कि मेरो अन्दाजमा। हेर्नु न, दुई अझ बढी नै होला। अझ म जुम गरेर देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस् आँपहरू हेर्नु न, यस्तो दामी छ आँपहरू। ल चढौँ त रुखमा चढौँ ल भेनाजु, भेनाजु तपाईँ चढ्नु, चढ्नु चढ्नु चढ्नु। सुरुमा त्यो काँडा फाल्नु होइन, त्यो काँडाको बोट हामीले राखेको छौँ, चोर्छ भनेर यसो राखेको, त्यही पनि काँडाको बोट यसो राख्यो भने त चोर्ने कि चोर्ने जसरी पनि चोर्दो रहेछ, छेकेर नछेकिने रहेछ। आँप त सानो सानै छ नि, यो आँप टिप्ने बेलै भएको छैन। यो आँप त झन्डै झन्डै एउटै आँप यो एक किलो होइन, त्यसपछि झन्डै झन्डै 1 किलो अनि आधी किलो हुने आँप हो कि। यो चाहिँ एकदम ठुल्ठुलो हुने आँप हो, साउनमा फल्ने आँप हो कि। यो चाहिँ साउनमा पाक्ने आँप हो, फल्ने भन्दा पनि साउनमा पाक्ने आँप हो। हामीले चाहिँ अब असारको अहिले पहिलो हप्तामै टिप्नु परेको छ। आँप चाहिँ एकदमै चोरी भएको कारणले अब म हजुरलाई होइन कागती पनि देखाउँछु है त। कागती पनि दुई चारवटा घर टिपेर लानु पर्ला जस्तो छ। कागती चाहिँ म प्रायः त्यति खाँदिनँ, किनभने मलाई एकदमै ग्यास्ट्रिकको प्रब्लम छ। अनि ग्यास्ट्रिकको प्रब्लम भएको कारणले चाहिँ कागतीले चाहिँ अलिकति असर गर्छ अरे भने अब चाहिँ म कागती चाहिँ खाँदिनँ। त्यही पनि घरमा लगेर राख्यो भने चाहिँ सबैजनाले टिपेर खान्छन्, के अरे काटेर खान्छन् नि त। मम्मीहरूले खानुहुन्छ, भेनाजुहरूले खानुहुन्छ, भाइले खान्छ, दिदीहरूले होइन, बुढीहरूले खान्छन्, बुहारीहरूले खान्छन् भनौँ न। अब यहाँनिर हेरौँ न, कागती यति लठरमा फलाएको छ नि। यी कागती त पुरै लठरमै छ क्या। एक लट बेचिसकेको छ, अब एक लट बेच्ने हो फेरि, अब टाइम लाग्छ कागती। अब केही नभए नि 20-25 दिनपछि चाहिँ टिप्न ठिक हुन्छ। अब काँडा आसा काँडा आसा थेट, काँडा त लास्टै तिखो रहेछ क्या। आँप हेर्नु फेरि यसमा आँप यति लठरमा फलाएको छ नि हाम्रो आँप होइन, आँप चाहिँ यति बबाल फलाएको छ नि, तर के गर्नु आँपै राख्नु नदिने भयो, पाकेर खान नपाउने भयो। त्यस कारणले चाहिँ अब आँप चाहिँ अगाडि नै टिप्छौँ हामीले, अगाडि नै टिप्छौँ। काँडा चाहिँ झिक्नु होइन, अब काँडा चाहिँ झिक्नु, अरूभन्दा पनि रुखबाट खस्यो भने चाहिँ म जिम्मेवारी छैन। अब म त रुखमा त चढ्दिनँ, अब रुखमा चढ्ने खालको स्थिति पनि छैन म चाहिँ। हेर्नु न यस्तो बवाल छ, झन्डै झन्डै 1 क्विन्टल नआइसक्यो, अब 1 क्विन्टल 2 केजी भइसकेको छ। अब अझ 10 किलो जति मोटाउनु पायो भने अनि डल्लो पुरै डल्लो हुन्छ। अनि फुटबल भलिबल खेल्न ठिक्क मिल्छ कि म चाहिँ, किनभने लम्बाइ चाहिँ छैन, चौडाइ मात्र बढिरहेको छ मेरो चाहिँ होइन। अब के गर्नु, अब मोटा छ, जे जे खाने यार पानी। यो फेरि यस्तो रहेछ कि, यो कस्तो शरीर रहेछ भने यो सबै कुरो मेन्टेन मिल्यो भने चाहिँ पानी खाए पनि होइन, हावै के यो जुन हुन्छ नि हामीले खाने अक्सिजन हो, यो अक्सिजनै खाए पनि मोटाउने रहेछ क्या, केही खानु नपर्ने रहेछ मोटाउनलाई। ल हाम्रो भेना चाहिँ चढिसक्नु भएको छ रुखमा। अब आँप पहिला हलाउनु त भेनाजु, भेनाजुले हल्लाएर झारिसक्नु भएको छ। गर्मी छ गाइजहरू यार, अब के गर्नु यार, यस्तै छ। अब युट्युब चाहिँ बल्ल बल्ल ग्रो भएर चाहिँ अगाडि बढिरहेको हुन्छ। अनि फेरि भिडियो हाल्नलाई छोड्छौँ, लगभग 1 महिना 1.5 महिना छोड्छौँ, अनि फेरि डाउन हुन्छ। अनि बल्ल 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 फेरि ग्रो हुन टाइम लाग्छ। के भयो के भयो, मेरो युट्युब चाहिँ मलाई चलाउनु नआयो कि युज गर्न नआयो कि खै के हो के हो, तनाव भइरहेको छ। पहिला सिक्नुपर्ने रहेछ हरेक कुराहरू, जे कुरा पनि सिक्नुपर्ने रहेछ। सबै कुरा सिकेर आउँदैन हामीले, त्यस कारण चाहिँ सिक्नुपर्ने हुन्छ। अब मै जानेछु होइन, सबै कुरो मलाई मात्र आउँछ भन्ने कुरो सोच्नुहुन्न, किनभने सबै कुरा मैले मात्र जाने हुँदैन नि त। सबै कुरा आफ्नो क्षेत्र आफ्नो प्लेटफर्म हुन्छ, कोहीले के जाने हुन्छ, कोहीले के जाने हुन्छ। त्यस कारण चाहिँ कहिले पनि म जानेछु भन्नुहुन्न रहेछ होइन। तर मैले त्यो भने पनि छैन, सकेसम्म चाहिँ सिकिरहेकै छु, अहिले आफूभन्दा जान्नेसँग बुझिरहेको छु। त्यस कारणले चाहिँ बिस्तारै सबै कुरो मिल्दैछ। आपै, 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 ओइ, ओइ, ठेट, ठेट, के भयो यार? आमा, आमा, आपै, आपै, ल हेर्नु, ल हेर्नु, आँप झरे हेर्नु, आँप झरे हेर्नु, आँप झरे हेर्नु, आँप त के पाके पनि छ क्या यार? भेना चाहिँ आँप त सबै फुट्दा रहेछ त।
चस्मा झरेर फुटिसक्यो भेनाजु त। ऊ राइट टाउकोमा।
ए, ए, हँ?
रुखमा अड्केर मात्र। रुखमा अड्केर आएको। ठ्याक्कै तपाईँ टाउकोमा।
यतापट्टि हल्लाउनु त भेनाजु? यतापट्टि? इ, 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 अब, अब, औ, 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 औ। आम्मामा, हेत तेरिका।
भेनाजु, आँप त उसो पाकेर राख्नुपर्छ, अलिअलि छोडिदिनु।
के हो यार? यो बोर्ड हलाउनु, यो बोर्ड अब यतापट्टि। चाहिँ यति ठुल्ठुलो आँप चाहिँ एउटै यो झनै झनै कति यस्तै फुट आँप त यसरी फुट्दा चाहिँ यो आँपै कमलो हो कि यो? हेर्नु न, प्रायः सबै आँप कि टिपेर जम्मै आँपलाई हेर्नु। ल हेर्नु न, ल हेर्नु त यी साथीहरू, आँप त यी सबै प्रत्येकै प्रत्येक आँप भनौँ न, टिपे जति त्यो झर्या जति जम्मै आँप फुटेको छ कि सबै आँप। त्यो फुट्या त फुट्या भन्दा नि त्यो कुहिएको चाहिँ हाल्यो हुन्छ, अरू त हाल्यो हुन्छ। आँप चाहिँ जम्मै फुटेर ढुट्टै भयो, कामै लागेन आँप चाहिँ। कागती पनि टिपेर ल्याइसकेको छ घरमा खानलाई चाहिँ। खै त कागती तगडा तगडा भएर छ नि है। ल खा त यसको रमाइलो मजा गर्दा वेट घटा सरलाई घटा है, अब 50 किलो घटा नि फेरि त्यो कागती खाएर। आँप चाहिँ हामीले यी दुई ढोक्रो भनौँ न, सानो सानो बोराले दुई बोरा आँप चाहिँ टिपिसकेको छौँ। यो आँप कति 20 किलो छैन भेनाजु? उफ, यो मोटो भएपछि चेक गर्ने गाह्रो हुँदैछ। यसलाई चाहिँ बिच हाल्नु। ल, उहाँ बसी बस स्कुलमा। ल हाम्रो दिवेश भाइले स्कुटी घुमाउँदैछ। ल हामीले चाहिँ अब आँप लोड गर्दैछौँ, बिचमा हाल्दैछ आँप चाहिँ। ल म तानिहाल्छु यहाँ, म पनि छु त खालि। अन्त अन्त ल सर्नु भेनाजु। ल हामीले चाहिँ आँप टिपेर पनि अहिले लोड गरिसकेका छौँ। अब ट्याक्क आँप बोकेर जाँदैछौँ।
झरेँ कि म बेनाजु अलिकति
गाह्रो छ। ल यी हाम्रो चाहिँ यो बारी, अब यसपालि चाहिँ यो बारीमा पनि हामीले सयपत्री फुल रोप्दैछौँ। जाला है घोतेर रत्तै फेरि कान्छ चलाउँदा। फेरि हामीहरू तिनजना। ल अब यस्तो हो कि अब यो अहिले हाम्रो यो छैन, चितवनमा चाहिँ एकदमै गर्मी छ अझ पनि। लगभग लगभग झन्डै झन्डै भदौसम्म गर्मी हुन्छ, अनि भदौपछि चाहिँ हल्का शीतल हुन सुरु गर्छ। अब पानी पऱ्यो भने हिँड्न मिल्दैन, हिलो कच्याउ कच्याउ, पानी पऱ्यो पानी पऱ्यो, गर्मी भयो गर्मी भयो। त्यही भएर यो सिजन अलि मिलिरहेको छैन कि। हाम्रो यो चितवनमा चाहिँ एकदमै गर्मी छ नि त। अब चितवनभन्दा पनि अझ गर्मी त अझ नेपालगञ्जतिर वीरगञ्जतिर बढी गर्मी हो। त्यही पनि अब यहाँ चाहिँ एकदमै गर्मी अत्याधिक पाराले बढिरहेको छ। अब त्यो जे होस्, आज चाहिँ हल्का पानी पऱ्यो भएर चाहिँ अलिक शीतल भएको छ, नत्र भने त बेपत्तै गर्मी भएर घरबाट निक्लिन नसक्ने हुन्छ। अनि त्यस कारणले चाहिँ हामीले चाहिँ वर्कसपलाई पनि अब भत्काएर चाहिँ घर बनाएको हो। त्यो घर पनि सानो भयो, अनि गर्मी पनि बेपत्तै भयो नि त। अनि मम्मीको चाहिँ अब चाहना पनि नयाँ घरमा बस्ने चाहना हो। अनि त्यस कारणले चाहिँ घरलाई अब त्यो वर्कसपलाई भत्काएर भए पनि मैले घर बनाइदिएको हो। अब 2-4 वर्षको लागि हो, दीर्घकालीन चाहिँ होइन, अस्थायीको लागि हो। अब दुई चार वर्ष त्यसै बसिन्छ, अनि पैसा अलिअलि भएपछि कमाइ भएपछि चाहिँ अनि घर चाहिँ हामी यही कागती बारीमाथि नै बनाउँछौँ कि एकदमै बबालै पाराले एकदम सुन्दर शान्त वातावरणमा बस्न रुचाउँछु म चाहिँ। अब प्रायः यस्तो यो उसमा चाहिँ बस्दिनँ के। जग्गा चाहिँ हाम्रो यहाँ कुपनटोलमा पनि छ नि त, मेरो जग्गा कुपनटोलमा पनि छ। कुपनटोलमा यो ठाउँमा चाहिँ बस्दिनँ कि म, किनभने यो ठाउँ चाहिँ एकदमै चेप्पर जस्तो ठाउँ लाग्छ कि मलाई। अनि त्यस कारणले चाहिँ चेप्पर जस्तो लाग्ने भएको कारण चाहिँ अब म अलि बस्न नखोजे हो। अब हेरौँ नि, यहाँ पनि छ नि घर त, के गर्नु, घर घरकै गर्नु, अब गर्मी छ। ल आँप यहाँ है मामा आउँदैछ। ल यो यहाँबाट चढ त्यहाँ बेलुका आँप टिप्नुपर्छ। आँप त लगभग 3 कुइन्टल जति आँप होला। हजुर त्यो त सबै फुलेको छ, 3 कुइन्टल छ आँप। त्यहाँ जान्ला, सोध्नु जान्ला।
यसरी खोज्दैन।
हँ केलाई
डाक्टरलाई दिनु।
दिउँला, ल भोलि दिउँला, म भोलि दिन्छु।
मलाई भनिसक्यो क्या। ल त्यही भएर हो। अब स्कुटीमा एक हातले स्कुटी चलाउने, एक हातले चाहिँ अब मोबाइल राखेको छु। अलि मोबाइल स्ट्यान्ड छैन, अब बजेटहरू एकदमै धेरै कम छ। त्यस कारणले चाहिँ अब बिस्तारै बिस्तारै सबै कुरो म्यानेजमेन्ट गर्दै जाने हो, सबै कुरो मिलाउँदै जाने हो, अनि सबै कुरो मिल्छ। अब गाह्रो छ नि त अहिले एक्कासी सबै कुरो गर्नलाई अलिक गाह्रो छ। त्यस कारणले चाहिँ अब आत्तिनु हुँदैन, अब आत्तिनु हुँदैन, सुखमा मातिनु हुँदैन र दुःखमा आत्तिनु हुँदैन भन्छ नि त। त्यस कारणले चाहिँ म आत्तिने छैन, म मात्ने छैन। अब पछि मातेछ भने के देखा जाएगा। ल भेनाजु के भन्नु छ?
केही भन्नु चाम्लिङ राई भएर बसिरहेको चस्मा लाएर।
भन्नु न, भन्नु केही दुई चार शब्द भन्नु नि त। ल ल ल केही दुई चार शब्द फ्याट भनिदिनु त।
ठिक छ, चलिरहेको छ, गर्मी छ होइन।
ल अब हामी चाहिँ आँप टिपेर आइसकेका छौँ। अब यहाँ मिटिङ चाहिँ अहिलेसम्म सिधाइरहन्छ। हाम्रो यहाँ चाहिँ एकदम गोप्य मिटिङ चलिरहेको छ। ठिक छ नि? हेलो श्रीमतीज्यू के छ? मेरो श्रीमतीज्यू छ, ट्याक्क लगाएर आन्टी हुनुहुँदो है माइजू, सबैजना टक्क घर सल्लाह गफ गरे होला। ल ठिक छ। अब मेरो बुढी धेरै मोटाएछ,
छैन छैन,
70 किलो पुगिसकेको छ मेरो बुढी। अब म 110 पुगिसकेँ, अब ठिकै हो, 110 र 70 भनेको।
छैन है, म 60 पनि छैन।
ल गर्मी भयो, के भन्नु छ तपाईँलाई नि? ल विदेशमा बसेको बुढालाई के भन्नु छ भनिदिनु न दुई चार शब्द।
केही भन्नु छैन, मेरो बुढा सन्चै हुनुहुन्छ होला भनेको छु।
ल अब किनभने अब विदेशमा बसेको छ, अब श्रीमान छ, अब हाम्रो अर्को पनि हुनुहुन्छ यहाँ अध्यक्षज्यू। कहाँ कहाँ गएको फेरि? भाइहाल्यो नि भिडियो भाग्यो। भिडियोमा आउनु खोज्दैन कोही पनि। यसो गाउँको दिदीबहिनीहरूलाई, आन्टी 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 भाउजूहरूलाई सबैलाई देखाइदिउँ भनेको कोही भिडियोमा आउनु खोज्दैन। त्यही भएर मलाई भिडियो बनाउने अलिकति झ्याउ लाग्छ क्या, त्यही भएर नि। ल ठिक छ।
ल त खोला
पानी फोहोर होला, हिजो रातभर पानी पऱ्यो। जान्ला अब हामी लोथर।
सम्झिने जाँदाखेरि चाहिँ कोर्नु क्या।
ल आँप खाने हो, अचार खाने आँपको? अचार खाने भए त्यहाँ दुई चार आँप झिकेर दिन्छु भने अहिले फेरि मुन्टो लुकाउँदा त
ए ल खाने,
देउता आएको त्यहाँ झिकेर।
ल खाने खाने ल खोइ।
वाइन निकाल्ने त
गर्मी छ।
कहाँबाट के अरे
आँप चाहिँ अब लगभग झन्डै झन्डै 3 किलो जति छ। अनि बेलुका अब तिरपाल लाने हो, तिरपाल लगेर झार्ने हो। किनभने यो आँप चाहिँ जति पनि छ नि सबै आँप खाएर झरे होइन, 100वटामा 90वटा आँप त जम्मै फुट्ने के हो, 100वटामा 90वटा आँप जम्मै फुट्ने।
फुट्या हो।
अचार खानलाई कम मिठो छ फेरि आँप।
त्यसले हेर पाके फुटेछ भाइ।
ल हेरौँ न, दिपेश भाइले चाहिँ आँप चाख्दैछ।
ए छुट्टी आउनु न, त्यतिकै राखेर।
आँप कस्तो छ?
मिठो गुल्ले।
गुलियो छ?
एउटा झिका त पाके पाके ल्याउँदै न त्यो।
ऊ झन्डै झन्डै आधी किलोकै आँप ठ्याक्क खायो। गुलियो छ नि होइन, अमिलो छैन नि?
कहाँबाट?
हाम्रै हो माथि बारी आँप हो।
गुल्ले।
यस्तो के यो बेलुका अचार खानलाई चाहिँ त्यो अचार खानलाई फुटे फुटे झिको न,
ल्याउ न त्यो चाहिँ।
फुटेकै छ है।
त्यही खाने हो कि फुटेर म घर लगेर राता।
कम गुलियो छ आँप यो।
यो अहिले पाके पाके रहेछ, म अहिले खान्छु।
ओ भाउजू, मलाई त्यही घरमै राख्नु, म बेलुका आएर।
राखाने तिमीले?
ल हामीले चाहिँ अब आँप पनि ल्याएर चाहिँ दुई चारजना दुई चारजना सबैलाई बाँडिसकेका छौँ अचार खानको लागि। अब पाकेको त छैन, अब नपाकेको भएको कारणले चाहिँ अचार खानुहुन्छ भनेर दुई चारजना दुई चारजना छिमेकीहरूलाई, आन्टीहरूलाई होइन, बुहारीहरू सबैलाई चाहिँ दुई चारजना दुई चारजना बाँडिसकेका छौँ। अब बाँकी रहे आँप चाहिँ अब बेलुका गएर टिप्नु जानु पर्ला। अब अहिले चाहिँ पानी पनि परिरहेको छ, देखिसक्नु भएको छ। हाम्रो सागर चामलिङ दोस्त पनि आइसकेको छ। अब कहाँ गएर आयो, एकदम बत्तेर आएको छ पानी परेको बेला। ऊ पनि कामले भ्याइ नभ्याइ छ, कहिले कता कहिले कता, कहिले चाहिँ धान लोड गर्न, कहिले ड्रागन फ्रुटलाई कटिङ हान्नलाई व्यस्त कारण चाहिँ ऊ पनि धेरै नै दुई चार दिन भयो भेट नभएको, आजै हो भेट भएको चाहिँ। र ठिकै छ। यदि हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। जति पनि मैले चाहिँ युट्युबमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्नेछु त्यो चाहिँ हजुरहरूको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ, यदि हजुरहरूले चाहिँ बेल आइकनलाई क्लिक गर्नुभयो भने। ल ठिकै छ। आज चाहिँ अब होइन यसै गरी दिनहरू बितिरहेको छ र पानी पनि आज चाहिँ पानी पनि पर्ला जस्तो भइरहेको छ। एकदमै आकाश पनि कालो बादल भएर आइरहेको छ भने पानी सिमसिम परिरहेको छ। अब सामानहरू मिलाउन जानु छ, ग्यारेजको सामानहरू सबै बाहिर छ, लाथेलिङ्ग छ, अब सिमेन्टीहरू सबै बाहिर छ होइन। ठिकै छ। अब आजलाई यति नै भन्दै हजुरबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।